सबभन्दा पहिला खरेल सर तपाईँ जचाउनु जानुहोस्, त्यसपछि नेपाली जनताको मन जित्ने कोसिस गर्नुहोस्। यसले गर्दा नि तपाईँको कुनै पनि राम्रो हुनेवाला छैन। तपाईँ नि अब पतन हुनुहुन्छ। तपाईँले म अब सांसद बन्छु, मन्त्री बन्छु भन्ने जुन सोच राख्नु भएको छ त्यो सम्झिनुहोस्, पानी छम्किनुहोस्,
भनेपछि अब रमेश खरेलको भविष्य सिद्धियो।
सिद्धियो सर। अब नेपाली जनताले कहाँ विश्वास गर्छन्? जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापति भन्थे अरे के सर, त्यस्तै हुनुभयो उहाँ। उहाँले के को घमण्ड हो? उहाँले राम्रो काम गर्नुभएको थियो, पहिला अपराधीहरूलाई समाउनु भएको थियो, भ्रष्टाचारीहरूलाई समाउनु भएको थियो, यहाँ धेरै गुन्डागर्दी थियो, त्यो गुन्डागर्दीलाई एकदम राम्रो गर्नुभएको थियो उहाँ जुन पदमा हुनुहुन्थ्यो त्यो बेलामा। तर अहिले आएर उहाँलाई के भयो? उहाँ मैले त अघि नै भनिसकेँ, उहाँलाई चाहिँ मेन्टली केही डिस्टर्ब भएको छ, उहाँले चेक गर्नु एकदम उहाँले जचाउनु जरुरी छ।
रमेश खरेललाई
उहाँको परिवारलाई म के आग्रह गर्छु भने सबभन्दा पहिला चेक गराउनुहोस्। नेपालीको छोरा भुटानी शरणार्थी भनेर बेच्छन्, हामी चुप्पो लाएर बस्नुपर्ने भइरहेछ। क्विन्टलका क्विन्टल सुन आउँछ, त्यही पनि हामी आँखामा छारो हालेर जसरी चुप्पो लाएर बस्न परिरहेछ। भनेपछि हामी नेपाली जनतालाई कमजोर सम्झिसकेछ। हामी कमजोर पक्कै पनि होइन, नेपाली जनता भगवान हुन्। नेतालाई चाह्यो भने जे पनि गर्न सक्छन्। यो कुराको अस्ति पुष्टि भइसक्यो बानेश्वरको आन्दोलनले गर्दा।
आन्दोलनले पुष्टि गर्यो।
हामी नेपाली जनता त संयम भएको, कमजोर भएको होइन सर। हामी चाहे संसद भवन जे पनि गर्न सक्थ्यौँ। 18 घन्टामा अन्धकारमा बसी हामीलाई आँखाको ज्योति, हामीलाई मोतीबिन्दुबाट पनि मुक्त दिया जस्तो हामीलाई कुलमानले दिनुभएको छ। अहिले हामी हेर्न जाने हो भने सडक कति राम्रो छ, हरियाली कति छ, कति व्यवस्थित भएको छ, यो चाहिँ नदेख्ने आँखामा फुलो परेहरू मासु र भातमा बिक्नेहरूले चाहिँ बालेन र कुलमानको विरोध जनाइरहेको छ। मुद्दा हाल्न सक्नुहुन्छ भने नेपाली छोरा भुटानी शरणार्थी भनेर बेच्नेलाई हाल्नुहोस् न, ललिता निवासको काण्डलाई हाल्नुहोस् न, अनि पो तपाईँलाई वाउ वाउको पात्र हुनुहुन्छ। वाइट बडी खाए, गमलङ्ग खाए, त्यसलाई हाल्नुहोस्, अनि हामी तपाईँलाई वाउ वाउ भन्छौँ। कामना कासको एउटा कुलमानजीले राम्रो काम गर्ने मान्छेले मुद्दा हाल्नुहुन्छ भने यस्ता मान्छेलाई पतन नगराए कसलाई गर्ने त? नत्र कुलमानजीले उहाँलाई नछुनु भएको छ, न केही गर्नु भएको छ।
अप्रत्यक्ष रूपमा जे बुझे पनि।
कुलमानजीले हाम्रो आँखा 18 घन्टाको आँखाको ज्योति दिनुभएको छ, हाम्रो लागि सर्वे सर्वा हुनुहुन्छ। उहाँले अलिकति भ्रष्टाचार गरे पनि हामी उहाँलाई माफी दिन्छौँ, किनभने हामी 18 घन्टाको अन्धकारबाट मुक्त भएको छौँ सर। मह काट्नेले नि हात चाट्छ।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय पूर्व डिआइजी रमेश खरेल र विद्युत प्राधिकरणका हाकिम त्यहाँका चिफ कुलमान घिसिङ बीचको द्वन्द्व यति बेला सतहमा आएको छ। यस बीचमा कुराकानी गर्नको निम्ति हामीसँग विश्लेषक तथा अभियन्ता बिनु कोइराला हुनुहुन्छ। बिनुजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जसरी कुलमान घिसिङमाथि एउटा पूर्वाग्रही ढङ्गले पूर्व डिआइजी रमेश खरेलले एउटा मुद्दा दर्ता गर्नुभयो, उहाँले चाहिँ यो विद्युतका सामानहरू खरिदमा पनि सिन्डिकेट लगाउनु भयो, भ्रष्टाचार गर्नुभयो भन्ने आशयका साथ उहाँले मुद्दा दर्ता गर्नुभयो।
हजुर हजुर
यो हुन त लामो समय भइसकेको छ। पछिल्लो समय कुलमान घिसिङका समर्थकहरूले फेरि रमेश खरेलप्रति नै अर्को भ्रष्टाचारको मुद्दा थोपरिदिएको अवस्था छ।
हजुर हजुर
यो समग्र घटनालाई कसरी हेर्नुभयो आज एकजना विश्लेषक भएको नाताले?
सर, एक त हाम्रो कुलमानजीले हामीलाई 18 घन्टाको लोड सेडिङबाट मुक्त गराउनु भएको छ, त्यसको लागि उहाँलाई सेल्युट गर्नुपर्छ।
हजुर,
अलिकति महचाको झिकेछिन् सर, हात चाट्छन्, त्यो चाट्यो भने हामीलाई कुनै पनि पूर्वाग्रही पनि छैन र हामीलाई कुनै पनि तुस पनि छैन। खानुहोस्, तर हामीलाई उज्यालो दिनुभएको छ नि त 18 घन्टाको। हामीलाई उहाँप्रति केही नराम्रो नकारात्मक सोचै छैन। हामी 18 घन्टामा यति पीडित भएर बसेका थियौँ नि सर, त्यो हामीलाई उज्यालो दिएको भएर उहाँले महको झिक्नेले हात चाट्छ, कुनै पनि हामीलाई केही मतलब छैन। र रमेश खरेलजीलाई उहाँले मुद्दा हाल्नुभयो, एउटा औँला कुलमानजीलाई उठाउनु भएको थियो नि, चारवटा औँलाले आफूपट्टि उठ्यो र अरूलाई टोक्न जाँदा आफूलाई पनि टोक्छ भन्ने कुरा उहाँलाई अहिले चाहिँ जुन युवराज सफलजीले मुद्दा हाल्नु, युवराज सफल मात्र होइन, हामी 3 करोड जनताले नै मुद्दा हाल्छौँ।
यो टोक्यो भन्ने शब्द, हजुर,
उहाँले खुल्लैयाम सर, खुल्लैयाम वीरगञ्ज भन्सारमा हुँदा म अहिले छोराको नाममा र श्रीमतीको नाममा 15 लाख र 20 लाखसम्म खाएको छु भनेर आफैले बक्नु भएको छ र उहाँलाई अब मुद्दा लाग्छ सर।
उहाँले जसरी बोल्नुभयो नि त्यो त बडो गर्वका साथ मैले यसो गरेँ भनेर एउटा टेलिभिजन कार्यक्रममा आफैले भनेको सुनियो होइन।
मैले त उहाँलाई एउटा सुझाव पनि दिएको छु सर।
विराटनगरमा यसो गरी लिएँ, यति लिएँ, मैले त्यसरी काठमाडौँमा लिएँ होइन, यता यता लिएँ भनेर उहाँले त बडो गर्वका साथ गर्नुभयो।
हजुर हजुर सर, मैले उहाँलाई के सुझाव दिएँ भने नि, उहाँ 1 नम्बर क्षेत्रमा स्वतन्त्रबाट उठ्नुभयो, हार खानुभयो, 12बाट रासोपाबाट उठ्नुभयो, स्वतन्त्रबाट मैले हार खाएँ, त्यसपछि म 12मा स्वतन्त्र रासोपा गएर घन्टी हल्लाउँछु, रासोपाबाट म जित्छु, किनभने रासोपाको त्यो बेला क्रेज बढी थियो, मैले पक्कै पनि 12बाट जित्छु भनेर घन्टी हल्लाउनु जानुभएको थियो, रालोसहित चुट्यो सर।
बाराको चाहिँ ऊबाट उठ्नु भएको थियो।
त्यसपछि उहाँलाई मानसिक टर्चर परेर उहाँ एकदम के उहाँलाई त मैले जताउनलाई एकदम नै आग्रह गरेको छु, किनभने उहाँको यो मेन्टल बिग्रियो कि जस्तो लाग्यो।
मैले घुस खाएको छु पनि भन्नुहुन्छ, मैले छोरो युज गरेको छु भन्नुहुन्छ, श्रीमती युज गरेको छु भन्नुहुन्छ। कुलमानजी हामीलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गर्नेलाई गएर मुद्दा हाल्नुहुन्छ। उहाँ अलिकति मेन्टालिटी पनि डिस्टर्ब भए जस्तो लाग्यो। सबभन्दा पहिला खरेल सर तपाईँ जचाउनु जानुहोस्, त्यसपछि नेपाली जनताको मन जित्ने कोसिस गर्नुहोस्। यसले गर्दा नि तपाईँको कुनै पनि राम्रो हुनेवाला छैन। तपाईँ नि अब पतन हुनुहुन्छ। तपाईँले म अब सांसद बन्छु, मन्त्री बन्छु भन्ने जुन सोच राख्नु भएको छ त्यो सम्झिनुहोस्, पानी छम्किनुहोस्,
भनेपछि अब रमेश खरेलको भविष्य सिद्धियो।
सिद्धियो सर। अब नेपाली जनताले कहाँ विश्वास गर्छन्? जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापति भन्थे अरे के सर, त्यस्तै हुनुभयो उहाँ। यता काफल पाक्छ कि भनेर टिप्न आउनुभयो, त्यता नि पाक अनुसारमा र रासोपामा काफल पकाउँछु भनेर थियो, रालो सुद्धै चुडालिदिनु भयो। भनेपछि उहाँले त्यहाँ खानुभयो गर्नुभयो, एकदम गुणगान गाउनुभयो रासोपामा। जब हार्नुभयो त्यसपछि त्यही रासोपामै गएर आची गर्नुभयो। भनेपछि त्यस्ता मान्छेको कसैले विश्वास गर्दैनन् सर।
हजुर, पछिल्लो समय रमेश खरेल विभिन्न टेलिभिजनहरूमा पनि आबद्ध छन्।
हजुर
पछिल्लो समय हजुरको जहाँ बस्नु अन्तर्वार्ता गरिराखेका छौँ, एकै दूरीमा कार्यालय भएको स्पेस फर्के टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ उहाँले।
हजुर
एन्टी करप्सन यो भ्रष्टाचारसँग सम्बन्धित कार्यक्रम चलाउनुहुन्छ। त्यो कार्यक्रम चाहिँ अधिकांश कार्यक्रम चाहिँ कुलमान घिसिङको विरोधमा देखिएको जनताहरूले अनुभव गरे, त्यो हुनाले उहाँको विरोध पनि गरिराखेको अवस्था थियो।
हजुर हजुर
जसले चाहिँ एन्टी करप्सन अथवा यो भ्रष्टाचार विरोधी अभियानहरू चलाएको सुशासन पार्टीको अध्यक्ष पनि हो उहाँ, राष्ट्रपासँग मिल्न आउनुभन्दा अगाडि एउटा सुशासनको एजेन्डा बोकेर हिँडेको मान्छे आफैले चाहिँ नक्कली सुराकी खडा गर्दै पैसा खाएको कुरा उहाँ आफैले गर्नुभयो।
हजुर हजुर हजुर।
फेरि त्यो बडो घमण्डका साथ मैले ठुलै उपलब्धि गरेँ, मैले सयौँजनालाई हजारौँजनालाई मारेको व्यक्तिलाई हतगडी लगाएँ अथवा अरबौँ भ्रष्टाचार गरेकोलाई हतगडी लगाएँ भन्ने शैलीमा उहाँले मैले फलाना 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 ठाउँमा यति यति पैसा लिएँ भन्ने हिसाबले छाती पिट्नुभयो। यो अलिक सुहाउँदो भएन नि, होइन र?
सर कस्तो हुन्छ भने नि, आफूले खनेको भट्खालोमा आफै परिन्छ अरे भने धेरै घमण्ड गऱ्यो भने नि घमण्डको त्यो पराकाष्ठ भएको हो सर, अरू केही पनि होइन।
त्यो उहाँको जिब्रो चिप्लिएको हो कि घमण्ड हो, त्यो के बुझ्नुभयो?
घमण्ड सर, मैले चाहिँ घमण्ड नै देखेँ। उहाँले के को घमण्ड हो? उहाँले राम्रो काम गर्नुभएको थियो, पहिला अपराधीहरूलाई समाउनु भएको थियो, भ्रष्टाचारीहरूलाई समाउनु भएको थियो, यहाँ धेरै गुन्डागर्दी थियो, त्यो गुन्डागर्दीलाई एकदम राम्रो गर्नुभएको थियो उहाँ जुन पदमा हुनुहुन्थ्यो त्यो बेलामा। तर अहिले आएर उहाँलाई के भयो, उहाँ मैले त अघि नै भनिसकेँ, उहाँलाई चाहिँ मेन्टली केही डिस्टर्ब भएको छ, उहाँले चेक गर्न एकदम उहाँले जचाउनु जरुरी छ।
रमेश खरेललाई।
उहाँको परिवारलाई म के आग्रह गर्छु भने सबभन्दा पहिला चेक गराउनुहोस्, नत्र यस्तो जे मन लाग्यो त्यही एकदम नै घोक्दै हिँड्नु भएन। राम्रो काम गर्ने एउटा प्रोग्राम चलाउने मिडियाकर्मीले कुलमानजीलाई नै समाउनुपर्छ भन्ने चाहिँ मलाई त के लाग्यो भने सर, मैले विश्लेषण गर्दा चाहिँ कुलमानजीलाई सबैले समर्थन गरेको छ, उहाँको विरोध गर्यो भने आफू हाइलाइटमा आइन्छ भनेर कुलमानजीको विरोध गरे जस्तो लाग्छ।
हजुर,
मान्छेले साइकोलोजी बुझेको छैन। मलाई चाहिँ उहाँको साइकोलोजी बुझ्दा चाहिँ कुलमानलाई जसरी छोयो नि, कुलमानलाई छोएपछि म हाइलाइटमा आउँछु, विरोधै जनाए पनि हाइलाइटमा त आउँछु भन्ने पनि पऱ्यो होला सर।
रमेश खरेल त्यसरी हाइलाइटमा आउनुपर्ने व्यक्ति हो। एक समय त उनलाई त भगवान सरह मानेको नि त।
सर त्यो
आज रवि लामिछानेलाई जुन इज्जत दिइन्थ्यो एक समय उनलाई पनि दिइन्थ्यो कि।
एकदम त्यो बेलामा गुन्डागर्दीहरूलाई समाउनु भएको थियो, जुन हाम्रो चेलीहरू हिँड्न त्यति गाह्रो भएको थियो, हरेक ठाउँमा लुटपाट हुन्थ्यो, त्यस्तोहरूलाई उहाँले राम्रो गर्नुभएको थियो, राम्रोलाई राम्रो गर्नुपर्छ। तर आएर जब उहाँलाई राजनीतिको रस लाग्यो नि सर, जब एक नम्बर क्षेत्रमा स्वतन्त्रबाट उठेर आउनु, त्यसमा पनि उहाँको पत्ता साफ भयो। त्यसपछि रासोपामा जानु, त्यसपछि उहाँलाई चाहिँ के गरौँ छटपट्टि भयो, म कसरी आयो, उहाँको त पतन हुने बाटो भयो भनेर आफू हाइलाइटमा आउन अहिले कुलमानजीको विरोधको जनाएर उहाँले विरोधको कार्यक्रममा भए पनि उहाँ आफू हाइलाइटमा आउन लागेको जस्तो मैले चाहिँ त्यो विश्लेषण गरेको छु सर।
हजुर, यसलाई कसरी बुझ्ने त? उहाँलाई राजनीतिबाट असफलता भएपछिको फ्रस्ट्रेसन हो कि वास्तवमै राष्ट्रप्रतिको मोह हो त?
एकदम एकदम नै मैले चाहिँ त्यो होइन फ्रस्ट्रेसन निकाल्नु भयो र एकदम फ्रस्ट्रेसन नै निकाले हो सर।
यो फ्रस्ट्रेसन हो यो।
र अर्को कुरा, अब कतैबाट पनि म मन्त्री हुन सकिनँ, सांसद हुन सकिनँ, अब मैले ठुलो पार्टीतिर आँखा लगाउनु पर्यो भनेर कुलमानलाई जसले निकाल्न खोज्नु भएको थियो, जुन अहिलेको हाम्रो केपी ओलीको सरकारले, अनि उहाँलाई नै टार्गेट गरेर कोही केपीजीकै टार्गेट गर्यो भने त मलाई ठुलो पार्टीले हात लिन्छ कि भन्ने उहाँलाई कता कता आश पनि लागेको होला।
केपी ओलीको इसारा गर्दै हुनुहुन्छ तपाईँ।
उहाँलाई एनी how मन्त्री पद खुस्काऊ त्यति मात्रै चाहिएको जस्तो मैले चाहिँ फिल गरेँ।
ए भनेपछि उहाँ चाहिँ केपी ओलीको नजरमा पर्न सकिन्छ कि केपी ओलीले आफ्नो पार्टीमा सानोतिनो पद दिएर बोलाइहाल्छन् कि भन्ने आशयले अथवा त्यो विचारले उनले कुर्सी पार्न खोज्दैन।
एकदम पद भन्दा नि उहाँ अब अहिले समानुपातिक राखिदिएको छ नि सर, हाम्रो समानुपातिक राखेको छ। पैसा भयो भने जो पनि मन्त्री बन्न पाउने, सांसद बन्न पाउने, यो प्रक्रिया नै खारेज गर्नुपर्छ। यहाँ त चोर डाँका फटा जो पनि मन्त्री बनिदिने भयो सर, किनभने समानुपातिकबाट जितेर त पक्कै 100% आउँदैन, पैसा जसले बुझाउन सक्यो त्यो। त्यसैले गर्दा यो समानुपातिक भन्ने पनि हटाउनुपर्छ मेरो विचारमा चाहिँ, किनभने यहाँ राम्रोले भन्दा नराम्रोले बढी हाबी हुने भयो। हाम्रो देश नै त एकदम नै खतरामा डगमगाइसक्यो सर। नेपालीको छोरा भुटानी शरणार्थी भनेर बेच्छन्, हामी चुप्पो लाएर बस्नुपर्ने भइरहेछ। क्विन्टलका क्विन्टल सुन आउँछ, त्यही पनि हामी आँखामा छारो हालेर जसरी चुप्पो लाएर बस्न परिरहेछ। भनेपछि हामी नेपाली जनतालाई कमजोर सम्झिसकेछ। हामी कमजोर पक्कै पनि होइन, नेपाली जनता भगवान हुन्, नेतालाई चाह्यो भने जे पनि गर्न सक्छन्। यो कुरा त अस्ति पुष्टि भइसक्यो बानेश्वरको आन्दोलनले गर्दा।
आन्दोलनले पुष्टि गर्यो।
हामी नेपाली जनता त संयम भएको, कमजोर भएको होइन सर। हामी चाहे संसद भवन जे पनि गर्न सक्थ्यौँ, तर आफ्नो भौतिक संरचना हामी नेपाली जनताको रगत र पसिनाको ट्याक्सको कमाइबाट बनाएको भनेर हामी संयमित भएको, यसलाई कमजोर कसैले पनि नसम्झे हुन्छ।
जस्तो कि रासोपामा रहेर राजनीति गर्न खोजेको कुरा पनि उठाउनु भयो यहाँले।
हजुर
2070 सालको उसमा यो जुन निर्वाचन उपनिर्वाचनको समयमा उहाँ पनि बाराको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको रूपमा उम्मेदवारी दिनुभयो।
हजुर हजुर हजुर
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्यो, उहाँले उठ्नुभयो।
हजुर
पछिल्लो समय उहाँ त फेरि रासोपामा हुनुहुन्न नि त, रासोपाको विरोधी हुनुभएको छ फेरि।
सर, अब त्यही मैले अघि नै उखान टुक्का भनिसकेँ सर। यहाँ उखान टुक्काको माने उनी प्रधानमन्त्री भएर होला, मलाई पनि उखान टुक्का त्यो सिक्दा सिक्दा आइसकेछ सर, विश्लेषण गर्दा गर्दा।
होइन, अलिकति बुझ्ने गरी भन्नुहोस् न हजुरले। हजुर।
र उहाँले जुन पार्टीमा जानुहुन्छ उहाँ पार्टीमा हार्नुभयो कि उहाँले उहाँको विरोध जनाइदिनुहुन्छ, किनभने आफ्नो अस्तित्व सिद्धियो अनि अर्कालाई पनि सिद्ध्याउन खोज्नुभयो। पक्कै पनि त्यो एकदम नै नराम्रो हो। आफू सिद्धिएर अर्कालाई सिद्ध्याउने होइन नि त, आफू सिद्धे पनि अर्कालाई बनाउन कोसिस गर्नुपर्छ, त्यस्तालाई मानव भन्छन्, एकदम दर्जा दिइन्छ सर। तर आफू पनि सिद्धिने, पार्टी नै सिद्ध्याउने मान्छे कहाँको मान्छे त, कहाँको लायक मान्छे हो त? अनि कसरी नेपाली जनताले विश्वास गर्छन् सर? त्यही भएर उहाँले हार्नुभयो।
भनेपछि आफ्नो महत्त्वकाङ्क्षा भनौँ न, अहिलेको लागि स्वार्थ महत्त्वकाङ्क्षा रासोपाले पुरा गर्न नसकेपछि अब उहाँले रासोपाको अस्तित्व देख्नु भएन, रासोपाको विरोध गर्न थाल्नुभयो।
हजुर, अब रासोपाबाट मेरो केही दाल नगल्ने भएपछि अब ठुलो पार्टीले मलाई केही हात लिन्छ कि, म मन्त्री सांसद बनिहाल्छु कि भन्ने उहाँलाई कता कता लोभ लाग्यो।
यसरी बुझ्दा भयो होइन त?
उहाँको अहिले मानसिकता नै मन्त्री र सांसदमा रहेछ भन्ने कुरा त छरपष्ट देखियो सर। र अहिले कुलमानजीको विरोध गरेर, जुन सरकारले विरोध गरेको छ, कुलमानजीको विरोध गरेपछि त पक्कै पनि म सांसद या मन्त्री हुन्छु भन्ने उहाँलाई कता कता जा आग्यो होला, त्यही भएर उहाँले अहिले विरोध गर्नुभयो। यसको कुनै औचित्य छैन। तपाईँ एकजनाले विरोध गर्नुभएको छ, 3 करोड जनताले तपाईँलाई विरोध गर्छन्, तपाईँको झन् नै पत्ता साफ हुन्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोस् एकदमै।
भनेपछि यसरी बुझ्दा भयो। अब कुलमानलाई चलाएर रमेश खरेलले गल्ती गरे, अब रमेश खरेलको दिनगन्ती सुरु भयो, पत्ता साफ हुने दिन सुरु भयो होइन त?
100% सर, यो चाहिँ लेखेर राख्नुहोस्। कुलमानजीलाई र बालेनजीलाई जसले छुन्छ नि सर, उनीहरूको उल्टो गिन्ती सुरु भयो भने हुन्छ। 84मा बालेनले के गर्यो? आज मैले भर्खरै एउटा इन्टरभ्यू हेरेको थिएँ सर, गोपी हमाल, रवि लामिछाने, हर्क साम्पाङ र बालेनले के गर्यो, आजसम्म के काम गर्यो भने एकजना अहिलेका झोलेहरूले मासु भातमा बिक्नेले इन्टरभ्यू हेरेको थिएँ सर, बालेनले के गर्यो भनेर मसँग प्रतिवाद गर्न आऊ, त्यसपछि म देखाइदिन्छु बालेनले के गर्यो, कुलमानले के गर्यो।
हजुर।
हामी 18 घन्टामा अन्धकारमा बसी हामीलाई आँखाको ज्योति, हामीलाई मोतीबिन्दुबाट पनि मुक्त दिया जस्तो हामीलाई कुलमानले दिनुभएको छ। अहिले हामी हेर्न जाने हो भने सडक कति राम्रो छ, हरियाली कति छ, कति व्यवस्थित भएको छ, यो चाहिँ नदेख्ने आँखामा फुलो परेहरू मासु र भातमा बिक्नेहरूले चाहिँ बालेन र कुलमानको विरोध जनाइरहेछन् सर।
अब के त रमेश खरेलको भविष्य के त? अब उहाँलाई चाहिँ केही दिन अगाडि मात्रै युवराज सफलले फेरि अर्को मुद्दा हालिसकेको अवस्था छ, जस्तालाई तस्तै टी फर ट्याट भने जस्तो अब अरूलाई भ्रष्टाचारको मुद्दा लगाउनेले आफै सार्वजनिक टेलिभिजनमा नक्कली सुराकी खडा गरेर उसको नाममा पैसा आफूले बुझिलिएको कुरालाई उहाँले स्वीकारिसक्नु भएको छ।
हजुर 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 हजुर
त्यसैबाट एक हिसाबको भ्रष्टाचार चाहिँ प्रमाणित भइसक्यो भन्ने हिसाबले युवराज सफलले मुद्दा पनि हालिसक्नु भएको छ।
हजुर
अब के होला त रमेश खरेलको भविष्य?
सर, मैले त देखेँ उहाँको भविष्य नै केही छैन। जति उहाँको हाइलाइट थियो, जति उहाँलाई मान सम्मान दिन्थ्यो नि हामी नेपाली जनताले, तर उहाँको अस्तित्व आफैले गिराउनु भयो।
हजुर
आफ्नो खुट्टामा आफैले बन्चरो हानेको भन्छु म सर।
हजुर।
अर्कालाई गिराउँछु भन्दा आफू गिर्नुपर्छ, अर्कालाई औँला उठाउँदा चारवटा औँलाले मलाई पनि उठाइदिएछ भन्ने कुरा उहाँले बिर्सिनु भयो। त्यसैले गर्दा उहाँको अब पतन भयो सर। अब उहाँ कतैबाट आउनुहुन्न। अब कतै कतै माया दयाले हाम्रा जुन नेताजीहरू हुनुहुन्छ, उहाँले पैसा बिटो खर्च गरेर उहाँहरूले किन्न सक्नुभयो भने मात्रै, नत्र हुनेवाला केही पनि नेपाली जनताले विश्वास गर्दैनन् अब उहाँलाई।
धेरै जाने। हजुर, धेरैजनाले त अघि तपाईँले चाहिँ प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुसी पार्नको निम्ति उहाँले गर्नुभयो, उहाँलाई देखाउनको निम्ति भन्नुभयो। कतिले त फेरि केपी ओलीबाट परिचालित हो रमेश खरेल पनि भने, के होला यो चाहिँ?
सर, आमाको मामा र मामाको आमा भने एउटै भयो। सरले भन्नु र मैले भन्नु एउटै त कुरा भएन, एउटै मिलेन त सर, कुरा त त्यही हो नि।
यो कुरा एउटै मिल्यो हाम्रो।
यताबाट बगे, यताबाट गए पनि एउटै चोकमा आइन्छ, उताबाट गए पनि एउटै चोकमा आइन्छ। जसले परिचालित गरे नि उहाँ मिल्न खोज्नु भयो, उहाँलाई सांसद पद चाहियो, उहाँ मन्त्री बन्छु कि भन्ने आश हो, त्यही भएर ठुलो पार्टीको खुट्टा समाउनु पछाडि लाग्नु भएको छ।
उहाँ त्यसो भए केपी ओलीको खुट्टा समात्न दौडिनु भएको हो, यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे बुझे पनि।
नत्र कुलमानजीले उहाँलाई नछुनु भएको छ, न केही गर्नु भएको छ। कुलमानजीले हाम्रो आँखा 18 घन्टाको आँखाको ज्योति दिनुभएको छ, हाम्रो लागि सर्वे सर्वा हुनुहुन्छ। उहाँले अलिकति भ्रष्टाचार गरे पनि हामी उहाँलाई माफी दिन्छौँ, किनभने हामी 18 घन्टाको अन्धकारबाट मुक्त भएको छौँ सर। मह काट्नेले नि हात चाट्छ, हामी चाट्न दिन्छौँ, किनभने हामीलाई त्यसमा कुनै पनि दोष छैन। भएभरका नेपाली जनताको रगत पसिना खुन चुसिरहेछन् यहाँका नेताले, त्यसको चाहिँ कसैले विरोध छैन सर। कुलमानजीले राम्रो गर्दा चाहिँ उहाँलाई चाहिँ विरोध गरेर मुद्दा हाल्न सक्नुहुन्छ भने नेपाली छोरा भुटानी शरणार्थी भनेर बेच्नेलाई हाल्नुहोस् न, ललिता निवासको काण्डलाई हाल्नुहोस् न, अनि पो तपाईँलाई वाउ वाउको पात्र हुनुहुन्छ। वाइट बडी खाए, गमलङ्ग खाए, त्यसलाई हाल्नुहोस्, अनि हामी तपाईँलाई वाउ वाउ भन्छौँ। काम न काजको एउटा कुलमानजीले राम्रो काम गर्ने मान्छेले मुद्दा हाल्नुहुन्छ भने यस्ता मान्छेलाई पतन नगराए कसलाई गर्ने त सर?
वास्तवमा यो तपाईँले भन्नुभएको प्रश्न पनि त उठ्यो उहाँमाथि फेरि होइन, ठुला ठुला गिरिबन्धुका फाइलहरूको चर्चा छ, त्यहाँतिर गएनन्।
त्यही त। हजुर
अब कता टिकापुर जग्गाका ठुलो घटनाको छ, त्यसमा पनि उनले मुद्दा हालेनन्।
हजुर, मिलेको छैन।
ललिता निवासको विवाद अझै मिलेको छैन, त्यसमा पनि मुद्दा हालेन।
हजुर
विभिन्न छ नि त यहाँनिर बाँसबारी छाला जुत्ताको यत्रो मुद्दा छ, त्यहाँ मुद्दा हालेनन्।
छ। हजुर,
अब यहाँनिर गएर चाहिँ मुद्दा हाल्ने चाहिँ कसलाई भन्दाखेरि कुलमान घिसिङलाई।
कुलमानलाई किन
अब जो ऊ आफै अब काम गरेर जनताको निम्ति केही गरेर देखाइसकेका व्यक्ति हुन्, जनताले यसलाई स्वीकारेन।
नेपाली जनताको मनमुटुमा बसेर उहाँले मन जितिसक्नु भएको मान्छेलाई मुद्दा हाल्नु भनेको उहाँको आफ्नो पतन सुरु गर्नु हो, उहाँको पतनको बाटो सुरु भएको छ।